चीनको एउटा हस्पिटलमा एकजना क्यान्सर पीडित बिरामी एक झोलाभरि पैसा बोकेर डाक्टरको कक्षामा प्रवेश गर्छन् र उनले डाक्टरसँग भन्छन् कि अनुनय विनय गर्दै भन्छन् कि मसँग तपाईलाई दिनका निम्ति तमाम सम्पत्ति छ, जति तपाईले भन्नुहुन्छ त्यति तपाईलाई दिनका निम्ति मसँग धेरै सम्पत्ति छ, धेरै सम्पदा छ, तर तपाईले जुनसुकै मूल्यमा भए पनि मलाई जीवनदान दिनुहोस्, मेरो स्वास्थ्य ठिक गराइदिनुहोस्, मलाई सन्चो गराइदिनुहोस्, मलाई बचाइदिनुहोस्। अनि त्यति बेला डाक्टरले भन्छन् कि तपाईँको क्यान्सर त अन्तिम स्टेजमा छ, अब तपाईँका निम्ति हामीले केही पनि गर्न सक्दैनौँ, अब तपाईँ जति दिन बाँच्नुहुन्छ बाँच्न सक्नुहुन्छ, त्यसको तपाईँले जति दिन तपाईँका निम्ति प्रकृतिले छुट्याएको छ, जति दिन तपाईँलाई चाहिँ क्यान्सरले बचाउनेछ, त्यो बाहेक त्यसको अतिरिक्त हामी केही पनि गर्न सक्ने छैनौँ। त्यो सुनिसकेपछि उनलाई रिस उठ्छ, उनी विक्षिप्त हुन्छन्, उनी आक्रोशित हुन्छन् अनि त्यो चिकित्सकको कोठाभरि, त्यो डाक्टरको कोठाभरि पैसा छर्छन् अनि कराउँछन्, रुन्छन् र भन्छन् कि मलाई यति धेरै पैसाको के काम, मैले यति धेरै पैसा थुपारेँ, यति धेरै सम्पत्ति कमाएँ, यति धेरै म धनी भएँ, मैले जम्मा गरेको यो धनको के अर्थ, के काम, जसले मलाई मेरो स्वास्थ्य दिन सक्दैन, जसले मलाई मेरो जीवन दिन सक्दैन भने यो सम्पत्तिको के काम, यो सम्पदाको के काम, यो पैसाको के काम। यो केवल त्यही एउटा हस्पिटलको प्रसङ्ग होइन, यो केवल एकजना व्यक्तिको प्रसङ्ग होइन। संसारभरका जति पनि अस्पतालहरू छन्, जति पनि चिकित्सालय छन्, त्यहाँ पुग्यो भने यो संसारभरमा भइराख्ने प्रक्रिया हो, यो हरेक व्यक्तिको जीवनमा हुने प्रक्रिया हो। हामी सबैले गरिराखेको नै त्यही हो। जबसम्म हामीसँग जीवन छ तबसम्म त्यसलाई हामीले कहिले पनि स्वादपूर्ण बनाउन चाहेनौँ, कहिले पनि त्यसलाई रङ्गपूर्ण, रसपूर्ण बनाउन चाहेनौँ अथवा चाहिँ जानेनौँ, कहिले पनि हामीले त्यसलाई सार्थक बनाउन चाहेनौँ, अर्थपूर्ण बनाउनका निम्ति हामीले प्रयास गरेनौँ, अभ्यास गरेनौँ। तर जब हामी जीवनको अन्तिम अन्तिम बिन्दुमा पुग्छौँ, अन्तिम अन्तिम चरणमा पुग्छौँ, त्यति बेला हामीसँग भएको सब थोक दाउमा लगाउन तयार हुन्छौँ। हामीले जीवनभर जति कमायौँ, जति जोड्यौँ, हामीले जति सम्पदा, जति सम्मान, जति हामीले चाहिँ उचाइ जुन निर्माण गऱ्यौँ, जुन हैसियत निर्माण गऱ्यौँ, त्यो हामी पलभरका निम्ति दाउमा लगाउन तयार हुन्छौँ। यो संसारभरका तमाम मानिसहरूको जीवनमा हुने एक प्रक्रिया हो, शाश्वत प्रक्रिया हो, यो अझै चलन हो भन्न सकिन्छ। मानिसले जीवनमा जति सम्पत्ति कमाउँछ, जति सम्पदा जम्मा गर्छ, केही दिन बढी बाँच्नका निम्ति, एक दिन मात्रै बढी बाँच्नका निम्ति पनि उसले आफूसँग भएको सब थोक दाउमा लगाउन तयार हुन्छ। यसबाट प्रश्न के हुन्छ भने जीवनभन्दा महत्त्वपूर्ण, जीवनभन्दा महँगो, जीवनभन्दा महान सत्य, महान आवश्यकता, महान सम्पदा मानिसका निम्ति अरू केही हुन सक्दैन।